आज हामी बागमती प्रदेशको ललितपुर जिल्ला भित्र पर्ने काठमाडौँ उपत्यकाको ललितपुर महानगरपालिका वार्ड नम्बर 22 बुगमतीको श्री कार्यविनायक गणेश मन्दिर आएका छौँ। हामी कुनै पनि मन्दिर दर्शन र ठाउँ घुम्नु अघि त्यस ठाउँतर्फ जाने बाटो अगाडिका भिडियोहरूमा राखिसकेका हुन्छौँ। त्यस ठाउँतर्फ जाने बाटो देखाइसकेपछि मात्र अर्को भिडियोमा मन्दिर र घुम्न गएको ठाउँ सम्बन्धी सम्पूर्ण जानकारी गराउँछौँ। मन्दिरको पछाडिपट्टिको प्राङ्गणमा गणेशजीलाई पूजा गर्नका लागि फुलमाला, लड्डु र विभिन्न प्रकारका मिठाईहरू बेच्नका लागि राखिएका छन्। हामीले योभन्दा अगाडिका भिडियोहरूमा भक्तपुरको सूर्य विनायकमा रहेको सूर्य विनायक, काठमाडौँको कीर्तिवीर चोभारमा रहेको जल विनायक, काठमाडौँको चाबेलमा रहेको चन्द्र विनायक मन्दिरहरू जाने बाटो र मन्दिर दर्शन गरेको भिडियो अगाडिका भिडियोहरूमा राखिसकेका छौँ भने योभन्दा अगाडिको भिडियोमा कार्यविनायक आउने बाटोको भिडियो पनि राखेका छौँ र आज हामी कार्यविनायक गणेश मन्दिरको दर्शन गर्दैछौँ। कार्यविनायक गणेश मन्दिर प्रवेश गर्ने मूल गेटको दायाँतर्फ भजन, प्रवचन र अन्य कार्यक्रमहरू चलिरहेका हुन्छन्। त्यसको साथै गेटको बायाँतर्फ भक्तजनहरू गणेश पूजा र शान्ति पूजा यहाँ बस्नुभएका गुरुहरूसँग गर्ने गर्दछन्।
सहयोगको लागि धन्यवाद।
हामी कार्यविनायक मन्दिर प्रवेश गर्छौँ। यस मन्दिरमा हामी मङ्गलबारको दिन पारेर आएका छौँ, किनकि मङ्गलबार विशेष गणेश पूजा हुने र शनिबार पनि विशेष पूजा गर्ने भक्तजनहरूको भिड लागेको हुन्छ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे सर्वकार्येषु सर्वदा। बाङ्गो सुँड भएको, विशाल शरीर भएको, करोडौँ सूर्य जस्तै महान प्रतिभा भएको हे प्रभु, मेरा सबै कार्य सधैँ कुनै बाधा बिना पुरा गर्नुहोस्, अर्थात् कृपया मलाई एउटा उपकार गर्नुहोस्। कार्यविनायक मन्दिर सानो आकारको प्यागोडा शैलीमा बनाइएको छ, जुन समय समयमा पुनर्निर्माण भइरहेको छ। मन्दिरको छानाको चार कुनामा चतुर महाराजको मूर्ति देख्न सकिन्छ र दुवैतिर आकृति कुदिएका छन्। यो मूर्तिले मन्दिरको रक्षा गर्ने विश्वास गरिन्छ। केही भक्तहरूले कार्यविनायकलाई सिद्धि विनायक पनि भन्ने गर्दछन्, किनभने तिनीहरू काम पुरा भएपछि वा आफ्नो मनोकामना पुरा भएपछि मन्दिरमा फर्कन्छन्। यस मन्दिरभित्र प्राकृतिक गणेश आकारको ढुङ्गामा पूजा गरिन्छ। यस मन्दिरमा वर्षमा दुई पटक भगवान गणेशको मूर्ति राख्ने चलन छ। वर्षमा एक पटक सकेमाना पूर्णिमाको दिन यो मूर्ति ल्याएर स्थापना गरिन्छ र अर्को पटक भोडे जात्राको दिन मूल गणेश मूर्ति कार्य विनायकको ओछ्यानमा राखिन्छ र बुङ्गमती बस्तीको परिक्रमा गराइन्छ। कार्यविनायक मन्दिरको इतिहास काठमाडौँ उपत्यकाका चार विनायक मध्ये कार्यविनायक सबैभन्दा प्रसिद्ध हो। अन्य तीन विनायकहरूमा चुवारका जलविनायक, भक्तपुरका सूर्यविनायक र काठमाडौँका अशोक विनायक रहेका छन्। भक्तहरूको काम सम्पन्न हुने भएकाले भक्तहरूले नयाँ काम सुरु गर्नु अघि आफ्नो अधुरो काम पूरा गर्न पूजा गर्ने गर्दछन्। श्री कार्यविनायक गणेश कसरी अस्तित्वमा आए भन्ने कुरासँग सम्बन्धित एउटा किंवदन्ती रहेको छ। नेपाल मण्डलमा 12 वर्षसम्म वर्षा नभएको कारण अनिकाल र खडेरी पर्यो र त्यसका बासिन्दाहरूको लागि बाँच्न धेरै गाह्रो भयो। यस नेपाल मण्डलमा बस्ने मानिसहरूको सामान्य समस्या समाधान गर्न भक्तपुरका राजा नरेन्द्र देव, काठमाडौँका तान्त्रिक गुरु बन्धुदत्त र ललितपुरका ललित ज्यापुले तीनजनालाई एकसाथ पानी ल्याउन सफल भए। त्यसै बेलादेखि यो स्थानमा पूजा गर्नाले कामको उचित समापन हुने विश्वास गरिन्छ। कार्यविनायकमा भेटिएको शिलालेख अनुसार यो मन्दिर देवस्य नेपाल सम्मत 781 इस्वी सम्मत 1661 महिनाको बिहिबार कृष्ण सप्तमीको दिन बुङमतीका प्रतिनिधि पूर्णसिंहको नेतृत्वमा चतुर्दशी कोठीका बन्जा शाक्य समुदायका 11 जना स्थानीय बासिन्दाहरूले विधिवत स्थापना गरेका थिए। यस समयमा पाटनमा श्री निवास मल्लको शासन भर्खरै सुरु भएको थियो। इतिहासमा नेपाल सम्मत 501 इस्वी सम्मत 1380मा लेखिएको नाटक रमणकमा बुङमतीको यो कार्य पहिलो पटक उल्लेख गरिएको छ। यद्यपि लिच्छवीकालका नरेन्द्र देवको समयमा जब उनी कामरूप कामाक्षमा मच्छिन्द्रनाथलाई लिन गएका थिए, त्यहाँ कर्मसिद्धिको पूजा भएको किंवदन्ती छ। कार्यविनायक मन्दिरको मुख्य ढोकामा चन्द्रमा र सूर्यको आकार कुदिएको छ भने त्यसको तल कुमार र गणेशको काठमा कुदिएको आकृति र कलश रहेको छ। मन्दिरभित्र प्रवेश गर्नासाथ दायाँतर्फ पूजा गर्ने ठाउँ रहेको छ भने बायाँतर्फ भजन गर्ने ठाउँ रहेको छ। भजन गरिने भवनको ठिक अगाडि कार्यविनायकको मुख्य मन्दिर रहेको छ। मुख्य मन्दिरको अगाडि कार्यविनायक वा गणेशको वाहन र स्तम्भसँगै चम्पादेवी माताको मूर्ति पनि रहेको छ। स्तम्भको पश्चिमतर्फ जलविनायकको मूर्ति पनि रहेको छ। यहाँ भगवान जलविनायक बसेको बारेमा एउटा रोचक किंवदन्ती पनि रहेको छ। यस अनुसार यदि नखु नदीले आफ्नो प्राकृतिक मार्ग परिवर्तन गर्छ र बुङमतीको 16 फुटे हुँदै कार्यविनायकतिर बग्छ भने जलविनायक भगवान बुङमती कार्यविनायकको यो मूर्तिमा विराजमान हुनेछन्। कार्यविनायक मन्दिरको दियो बाल्ने ठाउँमा एउटा पुरातात्विक धुनी छ, जसमा आगो 24 घण्टा र 365 दिनसम्म बल्छ। यसको खरानीलाई तिलकको रूपमा पनि प्रयोग गरिन्छ। यसलाई सम्पूर्ण शरीरमा लगाउनाले छालाका रोगहरू निको हुन्छ भन्ने विश्वास गरिन्छ।
नमस्कारम, नमो नमः। यो ललितपुर जिल्लाको खोकना वडा नम्बर चाहिँ मलाई त्यति थाहा भएन। कार्यविनायक मन्दिर अत्यन्त कार्यसिद्ध हुने भगवान गणेशजीको एकदम राम्रो फलदायी मन्दिर कार्यविनायक मन्दिर हो यो। अब यहाँ चाहिँ आज हाम्रो बिन्दवासिनी आध्यात्मिक सङ्घले चाहिँ 1.25 लाख बत्ती बाल्ने प्रयोजनको लागि कार्य भएको यो आज तेस्रो हो। पहिलो जलविनायकमा भयो, दोस्रो सूर्यविनायकमा भयो, अब तेस्रो कार्यविनायक अब यहाँबाट पछि पछि हुँदै जानेछ। अब मलाई यो मन्दिरको विषयमा चाहिँ त्यति धेरै ज्ञान भएन है हजुर, आजलाई यति नै हो। जय होस्।
अब हामी मन्दिर प्रवेश गर्ने मूल गेटको दायाँतर्फ भइरहेको कार्यक्रमतर्फ जान्छौँ।
आदरणीय आजका यस कार्यक्रमका प्रमुख आकर्षक आदरणीय व्यक्तित्व पुष्पराज पुरुष गुरुबाट सङ्गत आश्रमको नामबाट रु 5000 सहयोग प्राप्त भएको छ। आदरणीय गुरुलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी। यसै गरी जयन्ती राणा मगरबाट रु 105 प्राप्त भएको छ। चन्द्रागिरी नगरपालिका 9841 95 12 11 मोबाइल नम्बर मात्रै उल्लेख गर्नुभएको छ, नाम उल्लेख नगर्न खोज्नुभएको होला। आदरणीय व्यक्तित्व 3470 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आरती माताको, दुर्गे काली माताको। अब आदरणीय भक्तजनहरू, हामी अब हाम्रा अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अतिथिगणहरूको सारगर्भित मन्तव्यहरू सुन्नेछौँ। त्यसपछि हामी सम्मान तथा मायाको चिन्हलाई जोड्नेछौँ र त्यसपछि प्रसाद ग्रहण गरेर हामी यहाँबाट छुट्टिनेछौँ। आदरणीय भक्तहरू, यसै गरी आदरणीय मनकुमारी माझीज्यू, यसै गरी मोना मगरज्यू अनि मनकुमारी माझीज्यू, यसै गरी आदरणीय दाता निर्मला गुरुङज्यू, आदरणीय बहिनी निकिता भडेलले कार्यक्रममा सम्पूर्ण कार्यसिद्धिको लागि भनेर रु 15,000 प्रदान गर्नुभएको छ। उहाँको यो सम्मान पत्र सम्भवतः उहाँ जर्मनीमा हुनुहुन्छ भनेपछि उहाँको प्रतिनिधि सायद बाबा आमा हुनुहुन्छ भन्ने लागेको छ मलाई। यहाँ हजुरहरू जो प्रतिनिधित्व हुनुहुन्छ उहाँले आएर यो निकिता भडेलको पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि मैले अनुरोध गरेँ। गर्वितहरू बनाइराखिदिनु हुनुको लागि मैले आदरणीय सागरमान भडेल दाजुलाई मञ्चमा आमन्त्रण गरेँ।
जन गुरुमाताहरूलाई मेरो हृदयदेखि निमन्त्रणा स्वागत छ। र जय कुले के अरे जय दुर्गे काली आश्रमबाट हैन हाम्रो मातारानी दिदीले यो कार्यक्रम चलाउनु भएको अभियानमा मैले बारम्बार भनेको छु र सूर्यविनायकमा दोस्रो पल्ट यानि कि जलविनायकमा पहिलोचोटि, सूर्यविनायकमा दोस्रो पल्ट र कार्यविनायकमा आज तेस्रो पल्ट भएको छ। अबको चौथोमा चाहिँ अब चन्द्रविनायक होला हैन। चाबेलको चन्द्रविनायकमा पनि सबैले साथ सपोर्ट साथ दिनुहोला, किनकि हाम्रो यो धर्मको लाइनमा हामी हिँड्दाखेरि हैन, धर्मको कदममा हामी चल्दाखेरि विभिन्न विघ्न बाधाहरू आइपर्छ। ती विघ्न बाधाहरूलाई छेलेर हजुरहरू जसरी यहाँ जय दुर्गे काली माता रानीको उसमा अहिले यो सामेल हुनुभयो, अरू कार्यक्रममा पनि यस्तै गरेर तपाईँले अर्कोचोटिमा पनि यस्तै गरेर सामेल होइदिनु होला। किनभने मैले पहिला पनि भनेको छु, दीपको उज्यालोले अन्धकार मेटाउँछ भने हैन, दीपको उज्यालोले एउटा हामीमा भएको अहङ्कार पनि हटाउँछ हो। लाख बत्ती सवा लाख बत्तीमा प्रत्येक जोड बत्ती सवा लाख बत्ती दीप प्रज्वल भएको एउटा एउटा देवी देवतालाई त्यो भागमा जान्छ भनेर मलाई हैन पहिला यसरी कथाहरू सुनाउनुहुन्थ्यो। र त्यसैले यो सवा लाख बत्तीमा उहाँले यो चाह्यो भने त एक्लै पनि गर्न सक्नुहुन्छ हैन, तर सबैले यसमा सामेल होस्, सबैले अब आफ्नो आत्माले जति भ्याउनुहुन्छ हैन, मन आत्मा तन दिएर आफ्नो उसमा यो पूजामा सामेल भयो भने हामीले भनौँ न नदेख्ने किसिमले कति हामीले पनि पाप भइरहेको हुन्छ के, हिँड्दाखेरि मसिना सानसाना किरा कमिला कुल्चिरा हुन्छ हैन। यस्तो दिव्य कार्यक्रमहरूमा तपाईँहरूले आफ्नो पनि केही समय अनमोल दिनुभयो भने एकजनाले गरेको उसबाट तपाईँहरूले पनि मोक्ष प्राप्त पाउनुहुन्छ कि। त्यसैले अर्कोचोटिमा पनि यसरी गर्ने साथ दिनुहोला। हाम्रो मातारानी दिदीले यो कार्यक्रम नसकुन्जेल तपाईँले चाहिँ मलाई साथ दिइरहनु पर्छ भनेर पहिलोचोटि नै भन्नुभएको थियो होइन। अब मैले अनुकूल समय भएसम्म म साथ दिनेछु। यो तेस्रो पल्टमा पनि सबैजना आइदिनु भयो, अझ कतिपय आउनुभएको छैन होला। उहाँ नआउने व्यक्तिको पनि जय होस् र यहाँ आउने व्यक्ति त भइहाले होइन। अर्कोचोटि प्रोग्रामको लागि पनि सबले साथ दिन्छु भनेर एकचोटि फेरि हात उठाइदिनु होला है। र हाम्रो मातारानी दिदीले किनकि एउटा कुनै पनि कार्यक्रम गर्दाखेरि, सङ्गठन गर्दाखेरि एकजना उठ्नै पर्छ होइन त। अब एकजना नउठिकन त हुँदैन होइन। त्यो एकजना उठेकोमा सबैले हामीले साथ दियो भने दुई हातबाट चार हात, चार हातबाट छ हात, यसरी एक साथ सपोर्ट भयो भने उहाँको प्रत्येक कार्यक्रममा हामी सफलतापूर्वक हामी गर्न सक्छौँ र उहाँलाई पनि एउटा जोस जाँगर अझ ऊर्जा बढ्छ कि तपाईँहरूको साथ सपोर्ट भयो भने। जब साथ सपोर्टै भएन भने त ऊर्जै हाम्रो घटेर जान्छ होइन। मलाई कसै अब मैले त पहल त गरेँ, तर पहल गरेको अनुसार मलाई कसैले साथै दिएन, अब म के गरौँ भन्ने एउटा जुन ऊर्जा आउनु पनि त्यो आउनलाई अलिक गाह्रो हुन्छ कि। अब सबैको साथ सपोर्ट भएपछि उहाँलाई हिम्मत आउँछ, अझ कार्यक्रम राम्रोसँग गरौँ भन्ने हुन्छ। त्यसैले यसमा खर्च लाग्छ। कतिले देवी देवताको नाममा पैसा उठाउँदै खायो पनि भन्छन्, भन्नेले भनिरहन् होइन, मलाई त मतलबै लाग्दैन है, किनकि म पनि त्यही आसनमा त्यही स्थानमा छु। र त्यसैले आफ्नो गच्छे अनुसारले जति सक्दो सक्नुहुन्छ होइन, त्यो अनुसारले दान दक्षिणाहरू तपाईँले गर्न सक्नुहुन्छ। जबरजस्ती हामीले यति हाल उति हाल त हामी भन्दैनौँ होइन। लाखै रुपियाँ दान दिए पनि अब तपाईँको इच्छा हो, 1 रुपियाँ दान दिए पनि तपाईँको इच्छा हो है। त्यसैले प्रत्येक प्रोग्राम गर्दाखेरि, कार्यक्रम चलाउँदाखेरि पैसा त खर्च हुन्छ है। अहिले अब भनौँ न, हाम्रो के अरे हाम्रो यहाँ नेपालमा को एउटा भारतको यो के अरे आइटम डान्स गर्ने को रे एउटा ऊ आएको छ, उसको प्रोग्राम कन्सर्ट हेर्नलाई चाहिँ 5500 रुपियाँ टिकट भए पनि होइन अहिलेका युवाहरू दौडेर जान्छन् है। र मैले धर्ममा 1100 जति यति हाल न बाबु भन्दाखेरि पैसै छैन भनेर यसरी टारिदिन्छन् है। त्यसैले धर्मको लाइनमा पैसा छैन नभन्नु, जति सक्दो सक्नुहुन्छ त्यो अनुसारले हाल्नु कि तपाईँले, किनभने आफूले कुनै किसिमले नचाहिने नदेख्ने गरेर गल्ती गरिरहेको गल्तीहरू धर्ममा केही दान गर्यो भने त्यो पापबाट तपाईँ मुक्ति हुनुहुन्छ अरे भनेर मलाई चाहिँ यो मेरो वर्तमान गर्ने गुरुले गुरु दीक्षा भनौँ न, एउटा शिक्षकलाई के अरे शिक्षकलाई दिने बानी उहाँले मलाई सुनाउनु भएको थियो कि। त्यही भएर म प्रत्येक प्रोग्राममा होइन यस्तो धर्मको उसमा सकेसम्म म सामेल हुन्छु र त्यसमा मैले आफ्नो सक्दो सहयोग मेरो तर्फबाट भइरहेको हुन्छ। एकजनाले गरेको सहयोगले तपाईँको घर परिवारमा सबैलाई सुख शान्ति मिल्छ है। त्यसैले धर्मको उसमा चाहिँ पछाडि चाहिँ नहट्नुहोला। र हाम्रो मातारानी दिदीलाई र उहाँ अहिले एउटा आसन चलाउनु भएको हिसाबले तपाईँहरू अब ज्येष्ठ नागरिकहरूभन्दा त अब उहाँ सानै हुनुहुन्छ, तर एउटा माको कृपाले, उहाँ माको थानमा भएको कृपाले उहाँलाई हामीले उच्च स्थानमा हेर्नुपर्ने पनि हुन्छ होइन। अर्कोचोटिको प्रोग्राममा पनि यस्तै गरी साथ दिनुहोला र तपाईँहरूलाई म यही निमन्त्रणा गर्छु।
दीप अनि गुरु उस्तै उस्तै हुन् भन्ने गरेको छु मैले आदरणीय भक्तजनहरू।